होइन? अब यति कुरा मैले भने, थप अरू केही क्वेसन छ भने भन्नु न त।
सुन्नु न, 5 वर्ष चाहिँ किन?
दोहोरो छैन, त्यो छोड्नुहोस्।
5 वर्ष
जुन क्लेम गर्नुभएको थियो त्यो क्लेम त दाबी नै पुगेन, सक्यो क्या।
मैले
बेमानी किन गर्नु तपाईँ?
एग्रिमेन्ट गर्ने, लाखौँ करोडौँ खर्च गर्न लाउने अनि थाहा नदिकन सुटुक्क बेच्ने।
कतिचोटि बेमानी गर्ने तपाईँ? नजानी कुरो गर्ने तपाईँ?
त्यो के के गर्नुभयो त्यो उहाँहरूको कुरा।
सुटुको बेच्ने हजुरको 4 दानी बेचिसक्नु उहाँले, उहाँ त बिचमा हुनुहुन्छ अझ।
अब पूर्व घरबेटीको जिम्मेवारीको विषय उहाँहरूसँग कुरा गर्नुहोस्।
केमललाई त्यो बोलिदिनु तपाईँ आएर।
हामीलाई राजीनामा पास गर्दा
कति दिन भइसक्यो तपाईँको? उहाँ धेरैचोटि आएर धम्काइसक्नु भयो।
हामीसँग भएको प्रावधान अनुसार हामी ल it's okay, केही छैन, सत्य कुरा यही हो।
मिलेर जाने सर, यहाँ सबै दुनियाँभर बनाएको छ, सबै खिच्नुहोस् यहाँ। उहाँहरूको यहाँ संरचना मात्र थियो पुरानो भवन, उहाँलाई केही पनि थाहा थिएन।
उहाँले यो जति भन्नुभयो, म यति मात्रै भन्छु,
उहाँ जसले लिनुभयो नि उहाँलाई सबै थाहा, उहाँलाई बोलाउनुहोस्, उहाँलाई सबै थाहा यहाँको।
अदालतमा मुद्दा गइसकेपछि
मुद्दाको फैसला त आएन नि सर, के को लागि भनेर के कारणले गरेर दिनुभयो अदालतबाट?
पक्ष र विपक्षका दाबी बमोजिम फैसलाको जानकारी दाबी नपुग्ने भन्यो, त्यही आधारमा आज अगाडि बढ्यो।
दाबी के कारणले पुगेन?
ल तपाईँहरूलाई यति मैले जस्ताको तस्तै भने के कारणले पुगेन, अब अदालतमा फेरि जाउँला अरू है।
दाबी के कारणले पुगेन भन्न जानुभयो त? हो त्यो त हुन्छ नि त, आउँदैछ नि त, त्यो दिन त आउँदैछ नि त।
ल मैले पुनरावेदन जानु, हामी एउटा कुरा तपाईँहरूलाई क्लियर के गर्न चाहन्छौँ भने हामीलाई अरू प्रेसरको कुरा केही थाहा छैन।
24 घन्टामा तपाईँले भित्र आएर दादागिरी देखाउने।
आज चाहिँ यो महानगरपालिकाले गरेको प्रक्रियामा हामी सहभागी छौँ।
अन्तिममा आज यस्तो हेर्नु, उल्लङ्घन गरी गरी उहाँहरूले वडालाई प्रभावकारी बुझिदिनु सूचना पहिले दिनुभयो, अहिले आएर दिनु भएन।
यसपछि उहाँहरू पुनरावेदन जानुभयो, सम्मानित अन्य अदालत जानुभयो भने हामी त्यही तरिकाले जान्छौँ।
एकचोटि 24 घन्टाभित्र आएर खाली गर्नु भन्नुहुन्छ, सम्भव छ?
धन्यवाद।
हजुर,
हजुर नमस्कार, म धीरज सापकोटा, क्विन्स किचन सञ्चालक।
यो सञ्चालक तपाईँ कति वर्ष भयो सञ्चालन गरेको
हजुर हजुर, हजुरको चान्चुन 3 सवा 3 वर्ष भयो।
फैसलाको जानकारी,
है? 5 वर्षको एग्रिमेन्ट भन्नुभयो।
हजुर हजुर,
त्यही त, अब यो जुन महानगरले
फैसलाको जानकारी
जानकारीमा त सर फैसलाको त्यो बुक त आएन नि सर, आउनु पऱ्यो नि।
अथवा सुन्नु न,
बुक त आएर बुक आएपछि त्यसपछि कुरा हुन्छ नि त। टोटल हाम्रो तपाईँको 3.5 नागिसकेको छ है
कति चाहिँ लगानी गर्नुभयो भन्नु न? हजुर,
3.5 करोड।
त्यसको अवस्थामा। हजुर, दादागिरी त त्यो अब धेरैचोटि भइसक्यो, उहाँहरूले धेरैचोटि गरिसक्नु भयो।
अब जस्तो तपाईँहरूले त यहाँभित्र छिर्ने बित्तिकै घरबेटीलाई चाहिँ खेदाउनु भयो अरे, हप्काउनु भयो अरे, धम्की दिनुभयो अरे भन्ने उहाँहरूले भनिरहनु भएको छ।
अब त्यो त अब यहीँ क्यामेरा पनि छ होला होइन, क्यामेरा हेर्दा नि मिल्छ कुन बेलाको बेलाको। अब त्यो अब उल्टै उहाँले आएर थर्काइरहनु भएको छ नि। हामीले जग्गाको लागि त उता गरे होइन, हामीले त आफ्नो घर बनायो, आफ्नो रेस्टुरेन्ट बनायो, आउनुहोस् वार्तामा आउनुहोस्, मेलमिलाप गरौँ भन्दा कहिले पनि मान्नु भएन।
तपाईँहरूले
अदालतमा धरी मेलमिलाप गरौँ भन्दा उहाँले म मेलमिलाप गर्दिनँ, फैसला गर्दिनँ, जे गर्ने गर्नु भन्नु।
जोसँग एग्रिमेन्ट गर्नुभयो त्यो घरबेटीसँग अहिले किपिङ टचमा हुनुहुन्न? त्यो पुरानो घरबेटी जो,
पुरानो घरबेटीहरू त अब हजुरको आउनु भएको छैन अब त्यस्तो अहिले चाहिँ कुनै सम्बन्ध गर्नु भएन, कहिले कहिले भएन।
त्यही त, उहाँले बेच्ने बेलामा कुनै समन्वय गर्नु भएन, जानकारी दिनु भएन होइन?
त्यो गरिदिएको भए त हजुर धेरै सहज हुन्थ्यो नि त।
ल आउनुहोस् आउनुहोस्, यता आउनुहोस्।
धीरा सापकोटा
ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ए ए ए ए ए ओ रमेशजी, उहाँले सामान बुझ्छु भन्नुभयो, तर सम्बन्धित
हजुर सर, हजुर के
ल सामान निकाल्न लाउनु,
धनीलाई नै बुझाउनुहोस् है, सम्बन्धित धनीलाई बुझाउनुहोस्, सामान बुझाउनुहोस्। निकाल्नु सामान बुझ्दाखेरि निकाल्नुपर्छ उहाँले
निकाल्ने सामान निकाल्न लाउनु न, कहाँ लगेर?
बाहिर निकाल्नुहोस् सामान, यहाँभित्र।
आदरणीय दर्शकवृन्द, यो अनामनगरमा एउटा रेस्टुरेन्टमा चाहिँ महानगरको टिम यति बेला आएको छ र विशेष गरी वडा नम्बर 29 अन्तर्गतको यो विवाद भन्ने कुरा आएको छ। घरबेटी र जो भाडावाला हुनुहुन्थ्यो उहाँहरू बिचको टसल हो यो।
भरत सापकोटा।
भएको के यहाँ?
अब यहाँ चाहिँ गैर कानुनी रूपबाट व्यक्तिहरू प्रवेश गरी महानगरको नाममा भर्खरै मैले उपमेयरज्यूसँग कुरा गरेँ, उहाँलाई विस्तृत जानकारी पनि गराएँ होइन, र बालनजीलाई नै मेयर साहबलाई कन्ट्याक्ट गर्ने कोसिस गरेको थिएँ, उहाँको स्विच अफ रहेछ।
हजुर हजुर
अब म एउटा राजनीतिज्ञ हुँ, समाजसेवी हुँ, म यसको संरक्षक पनि हो।
हजुर हजुर।
मेरो भतिजो लगायत धीरज सापकोटा लगायत टिमले यो लगानी गरेका छ।
म हजुरलाई अलिक एउटा काँचो प्रश्न गर्छु ल, मैले हल्का सुनेको प्रश्न यो, जस्तो तपाईँले चाहिँ यहाँ भाडा तिरेको छैन र यो सञ्चालकले निकै लामो समयदेखि।
ल भन्नुहोस् भन्नुहोस्, यो कुरा यो गलत कुरा, यो इन the sense मुद्दा पर्यो। अहिले पछिल्लो समय 6-7 महिनादेखि मुद्दा परेदेखि चाहिँ नि मुद्दा भएपछि उहाँहरू न माग्न आउनुहुन्छ न हामीसित एग्रिमेन्ट गर्नु। उहाँ नयाँ घरधनी हो, पुरानो घरधनी जोसित हामी एग्रिमेन्ट गरेर ठुलो आशाका साथ करोडौँ लगानी गरेर मेरो यी परिवार लगानीकर्ता लगानी गरे, उनीहरूले जसरी एक्सपेक्टेसन गरेर बसेका छन्, कोरोना महामारी सुरु भयो तत्कालीन अवस्थामा विगत घरबेटी चेन्ज अचानक कुनै जानकारी बिना एग्रिमेन्ट 5 वर्षको छ बकाइदा, त्यही भएर त्यही आधारमा अदालतले स्टे अर्डर पनि दिएको र अहिलेसम्म मुद्दा चलिरहेको थियो।
हजुर हजुर हजुर, लगानी गर्नुभयो, घरबेटी चेन्ज भए होइन? कति वर्षको एग्रिमेन्ट थियो केही थाहा छ? 5 वर्ष पनि यहाँहरूले चलाउन पाउनु, 2 वर्ष।
अझ 2 वर्ष बाँकी छ, 3 वर्ष बल्ल पुरा हुँदैछ, 2 वर्ष बाँकी छ।
हजुर, कोभिडकै बिचमा लगानी गर्नुभयो।
कोभिडकै बिचमा लगानी भयो र अन्यायमा परेको छ, 17-18 जनाले रोजगारी पाइरहेछ। तपाईँहरूले यहीँ तपाईँहरूको अगाडि सामान्य प्रमाण छ, किचनदेखि यहाँ काउन्टरदेखि वेटर भाइ बहिनीहरू सबै सम्पूर्णले यो यस्तो अवस्थामा नै रोजगारी मिलिरहेछ उहाँहरूलाई।
हजुर, अदालतले के भनेको छ स्टे अर्डरमा के छ?
अदालतले स्टे अर्डरमा बकाइदा चाहिने तपाईँको 5 वर्षको अवधिसम्म भएको हुनाले त्यसलाई कुनै पनि निकायले त्यसलाई चाहिने असर नगरी सुचारू गर्नको लागि भनेर बकाइदा पेपर छ, तपाईँलाई अहिले मैले पेपर उपलब्ध गराउँछु।
हजुर हजुर
त्यसरी गरेको थियो, त्यही आधारमा हामी चलिरहेका थियौँ र अचानक बिचमा नयाँ घरधनी जो आउनुभयो उहाँले किनेको बल्ल 7-8 महिनाभन्दा भएको छैन, गत सायद त्यो 8-9 महिना पहिला उहाँले किन्नुभयो र उहाँ हामीसँग कुनै सम्झौता गर्न पनि आउनु भएको छैन।
हजुर हजुर
अझ एक्कासी आएर धम्काउनु भयो कर्मचारीहरूलाई, यहाँ बस्ने स्टाफहरूलाई।
हजुर हजुर हजुर
हामी स्थानीय चुनावमा व्यस्त थियौँ, त्यस पछाडि काठमाडौँ आएपछि उहाँलाई बोलाइयो, बोलाएपछि उहाँ एक शब्द नबोलिकन यहाँको स्टाफहरू सबले हामीलाई यहाँ मार्ने धम्की दिनुभयो, हामीलाई यहाँबाट लखट तिमीहरू भागिहाल मैले किने भनेर धम्काउनु भनेर सप्रमाणसहित स्टाफहरू बोल्न थालेपछि उहाँ छोडेर भाग्नुभयो।
हजुर।
भागेपछि अनि प्रक्रियामा हामी कानुन त वकिल साहबको सल्लाह अनुसार स्टे अर्डरमा गयौँ र स्टे अर्डर केही आधारले हामी अगाडि बढिरहेछौँ। उहाँ नयाँ घरबेटीले एग्रिमेन्ट गर्न आउनु भएको पनि छैन। अहिले भन्दै हुनुहुन्छ तलब दिएको छैन, के अरे भाडा दिएको छैन भनेर उहाँले भन्दै हुनुहुन्छ।
भाडा दिएको छैन। हजुर।
सरासर गलत। उहाँ कहिले एग्रिमेन्ट गर्नुभएको छ? हामी त पुरानो घरबेटी चिन्दछौँ, जसलाई एग्रिमेन्ट गरेर दसौँ वर्षको सपना देखेर करोडौँ लगानी गरेर पीडितहरूले लगानी गरिरहेको अवस्था छ।
हजुर। हजुर।
आज उहाँहरूको करोडौँ इनार यस प्रायः जसो तपाईँहरूलाई एउटा एकदम इम्पोर्टेन्ट कुरा म गर्छु, प्रायः जसो ट्रेन हामीले घर बहालमा लिँदाखेरि घरबेटीले नै बनी बनाऊ संरचना दिनुहुन्छ।
हजुर। हजुर।
यसमा कस्तो थियो, स्ट्रक्चर खोक्रो दुईवटा घर ठिङ्ग उभिएको अवस्थामा थियो, न कलरिङ गरेको अवस्था थियो।
हजुर।
कलरदेखि लिएर इनार खन्नेदेखि म अहिले तपाईँलाई सप्रमाण देखाउँछु।
हजुर।
इनार आफै खनेको छ, ढल ठुलो पाइप हालेर पछि भविष्यमा राम्रो प्रगति भयो भने आफै किन्ने गरी लगानी गरेर ढलको व्यवस्था गरेको छ। यहाँबाट करिब 200-300 मिटरसम्मको हुने गरी। त्यस पछाडि गएर तपाईँको यो मार्बलिङ गरेको छ। त्यस पछाडि गएर तपाईँको टोयलेट बाथरुम सबै आफै बनाएको छ। बाहिर यो जति पनि तपाईँले झकी झकाउ देख्नुहुन्छ सबै आफूले नै पर्सनल बनाएर भाडा तिर्ने शर्तमा यसरी चाहिँ गरेर हामीले लिएको।
हजुर।
र वार्ड कार्यालयलाई बकाइदा हामीले सुरुवातदेखि नै राजस्व तिरिरहेछौँ घर बाल करको, त्यो सप्रमाण छ। र उहाँहरूले कुन आधारले उहाँहरूसित माग्नुहोस् तपाईँले नयाँ घर दिनेसित, उहाँहरूले न हामीले बाल बुझा छैन भन्नुभएको छ। उहाँको एग्रिमेन्ट कहाँ गरेको छ? एग्रिमेन्ट पहिला र उहाँहरूले नै बरु तिर्नु भएको छैन वडा कार्यालय। हामीले त बकाइदा रसिद छ, सप्रमाण छ। यहाँ पीडितहरूले यहाँ लगानीकर्ताले तिरेको रसिद प्रमाण छ।
हजुर।
त्यसको आधारमा अदालतले स्टे अर्डर पनि जारी गरे हो। अहिले सम्मानित अदालतको फैसला 4 दिन भएको छैन, उहाँहरूले पूर्णपाठ नआइकन यसरी वडा अध्यक्षले एकहोरो रूपमा एकतर्फी रूपबाट नयाँ घरधनीको प्रभावमा परेर उहाँले चाहिने चिठी काटेर महानगर जस्तो गरिमामय संस्थालाई मुछेर महानगरबाट नै सञ्चालित भएको भन्दै एसपी साहब लगायतको ठुलो टिम यहाँ आएको देख्दाखेरि बडो चाहिने यो दुर्भाग्य जस्तो मलाई लागिरहेछ।
कोभिडको समयमा लाखौँ होइन झन्डै करोड नै लगानी गरेर कोही एउटा लगानीकर्ताले लगानी गर्छ होइन, अनि अब घरबेटीले उठेर जा भन्न मिल्छ भोलिपल्टै?
हजुर, भोलिपल्ट भन्दैन नि, अब यसलाई सत्य कुरा थाहा पाउँ। कोभिडभन्दा अगाडि नै उहाँले यो खोल्नु भएको रहेछ, जति बेला हामी घरबेटी होइनौँ।
हजुर। हजुर।
त्यसपछि अघिल्लो घरबेटीले बिक्री गर्नुभयो, त्यसपछि अर्को घरबेटी हुनुहुन्थ्यो, उहाँले पनि अब के के भयो कसो भयो थाहा भएन बिक्री गर्नुभयो। तर हामीसँग कागज आइपुग्दा उहाँको एक वर्ष अवधि बाँकी रहेको अथवा 5-7 महिना बाँकी रहेको र सामान्यतया 1.5 लाखको दरले भाडा प्रत्येक वर्ष 10% बढ्ने कुरा थियो।
हजुर। हजुर। अँ।
यसको समस्या कहाँबाट सुरु भयो भने हामीले पहिलो पटक नै यो जग्गा खरिद गरिसकेपछि निजलाई उहाँ भनेको यो उहाँ चाहिँ यसको यो सञ्चालकलाई भेट्न यो माथिको कोठामा गयौँ।
अँ। हजुर।
पहिलो दिनमै हामीले मात्रै के भन्यौँ, तपाईँले अब यो हामीले ल्याएछौँ, तपाईँको पनि पेसा व्यवसाय हो, तपाईँले छोड्नु पर्ला भन्यौँ हामीले।
अँ। अँ।
त को होस्, म त कुन्ने के को नेता, युवा नेता, के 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 पहिलो दिनमा बुझ्नुभयो नि, घरबेटीले मैले जग्गा किनेँ, तपाईँसँग मेरो पनि अफिस गर्ने चाहिँ यो ठाउँमा अफिस गर्ने प्रायोजन हो भनेर जाँदा यही माथिको कोठामा बसेर उहाँले तथा नाम थर्काउनु भयो, कुरा सकिएन।
हजुर। हजुर।
त्यसपछि हामीले भन्यौँ अब तपाईँ निस्किनु त पऱ्यो, किनभने आफ्नो प्रयोजनका लागि निकाल्न पाउने त कानुनी व्यवस्था भयो, त्यो चाहिँ एग्रिमेन्ट भयो। त्यसपछि हामीले सूचना टाँस्न आयौँ। सूचना टाँस्ने तपाईँको तथा नाम गाली गरेको छ, 4-5 जना यहाँ कर्मचारीलाई तेरो के काम छ यहाँ गाली गर्न राखेको भनेको छ, दुनियाँ गरेको छ, अनि भनेको छ म चाहिँ कुनै के युवा नेता के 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 के। हामीले त्यसमा उहाँलाई त त्यो हामीले फिलै गर्न पाएनौँ।
घर चाहिँ किन्यो आफ्नो कि अर्काको थाहा भएन।
त्यसपछि अघिल्लो चाहिँ फेरि अघिल्लो चाहिँ घरबेटीसँग सोध्यौँ, हामीले पनि भाडा लिनु छ, उठाउन सकेनौँ, उहाँ चाहिँ कुन्नी के के ठुलो मान्छे रे, र तपाईँहरूसँग हामी पनि छौँ भन्नुभयो, उहाँहरू पनि सँगै हुनुभयो।
तर हजुर।
म सारसिमतमा तपाईँहरूलाई यति चाहिँ भनिदिउँ, उहाँले सत्य एग्रिमेन्टभन्दा फरक आफैले कुनै घरमा बसेर लेखेर पहिलाको भनेको बुझ्नुहुन्छ नि, उहाँहरूले एग्रिमेन्ट गर्नुभन्दा अगाडिको, उहाँहरू यहाँ आउनुभन्दा अगाडिको घरबेटीको नाममा उहाँले एउटा कृत्य गर्नुभयो र मुद्दा हाल्नुभएछ।
हजुर।
अब मुद्दा हालिसकेपछि कानुन त हाम्रो सर्वोपरि भयो। यतापट्टि अदालतले के अरे वडाले 35 दिनको सूचना समेत दिएर अब खाली गरिदिनुहोस् भनेर भनिसकेको अवस्था हो। सबै प्रक्रिया पुरा हुँदा उहाँले स्टे लिएर आउनुभयो, अदालत सम्मानित अदालतमा जानुभयो र स्टे चाहिँ एकपक्षीय हुन्छ।
हजुर। के भनेर ल्याउनु भयो त? हजुर।
उहाँले भन्नुभयो यस्तै अहिले तपाईँलाई जसरी भ्रम पारियो, करोडौँको लगानी कोभिडको बेला झ्याप्पै उठाउन लायो भनियो, तर घरबेटी यो कम्पाउन्डमा छिर्ने बित्तिकै उम्ला ठडाउने, कुट्छु मार्छु, तँलाई पख्लास जानेछुसम्म भन्ने गरेर उहाँहरूले धपाएको धपाई गरेको अवस्था हो। तर उहाँ अदालत गइसकेपछि सम्मानित अदालतमा हामी पनि गयौँ। उहाँले तपाईँहरूलाई जसरी भ्रमित गर्नुभयो त्यो सबै कुरा उहाँले अदालतमा भन्नुभयो र अन्तिम दिनको अदालतको फैसला आउँदा तपाईँले दाबी गरेको न एग्रिमेन्ट सत्य हो, तपाईँको माग दाबी केही पुगेन, तपाईँको दाबी पुगेन भनेर अन्तरिम आदेश समेत बदर भयो। यसको मतलब के भयो, उहाँले दाबी गरेको चाहिँ एग्रिमेन्ट बदर भयो, हामीसँग भएको एग्रिमेन्ट सत्य भयो, त्यो एग्रिमेन्टको अवधि सकिसक्यो, अब सकियो होइन त, पुरानो ओरिजिनल एग्रिमेन्टको अवधि सकि पनि सक्यो।
हजुर हजुर
हामीले अहिलेसम्म भाडा पनि पाएको होइन र उहाँहरूले जति तपाईँहरूलाई भन्नुपर्ने त्यो सबै कुरा सम्मानित जिल्ला अदालतमा पटक पटकको पेशीमा पटक पटकका न्यायाधीशसँग भनियो र उहाँ आफैले बुझाएको कर कार्यालयको डकुमेन्ट फरक देखियो, उहाँ आफैले बुझाएको वडाको कार्यालय कागज फरक देखियो, के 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 देखियो, अन्तिम विधि विज्ञान प्रयोगशाला समेत गइयो, जानु पर्यो, कानुन त सर्वमान्य भयो।
हजुर। हजुर हजुर हजुर
यहाँ पुगेर आउँदा समेत सम्मानित जिल्ला अदालतले के भन्यो भने तपाईँको दाबी पुग्दैन, तपाईँको अन्तरिम आदेश समेत खारेज भयो भन्यो, सकियो। त्यसको फैसलाको जानकारी चाहिँ अदालतको कानुनी प्रक्रिया अनुसार हामीले प्राप्त गऱ्यौँ, हामीले वडा कार्यालयमा गएर बुझायौँ, हामीलाई अरू विषय थाहा छैन, यो वडा यो कानुनको राज हो, यो कानुन छ, यहाँ वडाको जनप्रतिनिधि हुनुहुन्छ, हामीलाई अरू केही विश्वास छैन।
हजुर।
जनप्रतिनिधिले आफ्नो कानुन बमोजिम हामीले अदालतको निर्णय पेस गऱ्यौँ, जसरी उहाँले चाहिँ पहिला स्टे अर्डर पेस गरेर रोक्नु भएको थियो, त्यो पेस गरेपछि वडाले आफ्नो प्रक्रिया गर्यो होला, आउनुभयो होला। आज हामीलाई के भन्नुभयो, 4 बजे नगरपालिकाबाट खाली गराउन, कानुन बमोजिम खाली गराउन आउँदैछौँ, तपाईँ जग्गा धनीको हैसियतले तपाईँले सामान बुझिलिनुपर्छ भन्नुभयो। हामी यति कुरा थाहा छ हामीलाई, त्यहाँभन्दा बढी थाहा छैन। कानुन त उहाँले गरेको अन्तरिम आदेश जे भनेर उहाँले दाबी गर्नुहुन्थ्यो त्यो खारेज भइसकेपछि चाहिँ माग दाबी नपुगी न, फेरि म भन्दैछु नि, उहाँले दाबी गरेकोमा 5 वर्ष लेखेर जानुभएको थियो, जुन खाली भइसक्यो, खारेज भइसक्यो।
5 वर्ष पुरा भयो त एग्रिमेन्ट अनुसार? अँ अँ
ओरिजिनल जुन कार्यान्वयन हुने उसको त अस्ति वैशाखमै सिद्धिसक्यो। अब सक्यो भने चाहिँ मैले एकदम क्लियरली बुझ्नु पऱ्यो है, दुईवटा होइन तिनवटा चारवटा देखियो अदालती प्रक्रियामा त उहाँले कति पेस गर्नुभएको रहेछ कता कता, त्यो छोडिदिनुहोस्।
हजुर
हामीसँग आएको हामीले आधिकारिक भनेको जुन अहिले अदालतले हो यो हो भन्यो त्यो विषयमा चाहिँ त्यो सकियो, वैशाखमा सिद्धियो। अब हाम्रो कुराहरू छैन। उहाँले कोभिड सोभिड भन्ने हो भने घरबेटीसँग नेगोसिएसन गर्नुपर्छ, घरको कम्पाउन्डमा टेक्ने बित्तिकै लखेट्ने होइन, होइन टेक्ने बित्तिकै लखेट्ने होइन नि त, लखेट्ने होइन। त्यसपछि लखेट्यौँ, हामी भाग्यौँ, हामी छिर्न सकेनौँ, हामी आएका पनि थिएनौँ, हामी आउँथ्यौँ कहिले कहिले खाजा खान आयौँ होला, तर अन्यथा आएनौँ। तर त्यसपछि आज हामीले अदालतको जानकारी लिएर वडा कार्यालयलाई दियौँ, वडा कार्यालयले आफ्नो प्रक्रिया पुरा गरिसकेका रहेछ र आज के भन्यो, महानगरपालिकाकै समन्वयमा हामी यसो गर्दैछौँ, तपाईँहरू आउनुहोस् भन्यो। हामीले मात्रै यति थाहा छ, कानुन बमोजिम जे जे भयो र
अनि कानुन बमोजिम के आधिकारिक छ त्यो सबै हेर्नु भएको छ।
सम्मानित वडाले गरेको आफ्नो प्रक्रियामा हामी छौँ।
मलाई त्यो तपाईँ
हामीले आज 4 बजे यो बन्द गर्छ
हजुर।
आउने जबरजस्ती भित्र छिरेर अनि जबरजस्ती बन्द हुन्छ, यत्रो संशोधन गरेको ठाउँमा।
भन्ने जानकारी छ। बन्द गरेपछि यो ताला चाबी हामीले जग्गा धनीको हैसियतमा बुझ्नुपर्ने बाहेक हाम्रो छैन।